दोलखा युवा बहुउद्देश्यीय सहकारी संस्थाको यस चौथौँ वार्षिक साधारण सभामा उपस्थित हुनु भएका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, ऋण उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, शिक्षा उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, यस संस्थाका सम्पूर्ण सार्वभौम सेयर सदस्यज्यूहरू, यस संस्थाका कर्मचारी साथीहरू एवं महिला तथा सज्जन वृद्धहरूमा मेरो व्यक्तिगत तथा सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज म यहाँहरू समक्ष यस वर्षको आय व्यय प्रस्तुत गर्नु अघि यस संस्थाको स्थापनाको पृष्ठभूमिलाई थोरै कोट्याउन चाहन्छु। तोखा नगरपालिका 2077 साल असोज 27 गते विधिवत रूपमा दर्ता गरी सहकारीको नीति निर्देशनलाई पालना गर्दै मूल्य मान्यता र सिद्धान्तलाई आत्मसात गर्दै यो संस्था सञ्चालनका क्रममा तपाईहरूबाट पाएको अपार माया र विश्वास अनि सञ्चालन समितिका साथीहरू र कर्मचारी साथीहरूको अथक प्रयास र परिश्रमले छोटो समयमा नै लोकप्रिय र सफल संस्थाको रूपमा चिनिन सफल भएका छौँ। आउँदा दिनहरूमा पनि यहाँहरूबाट यसरी नै साथ र सहयोगको अपेक्षा गर्दै संस्थालाई वैज्ञानिक, आधुनिक र प्रविधियुक्त बनाउनुका साथै लगानीका नयाँ क्षेत्रहरूको खोजीमा जुट्ने अठोट गरेका छौँ। यस वर्ष पनि आर्थिक सङ्कटका कारणले गर्दा वित्तीय क्षेत्रमा धेरै प्रभाव परेको छ। त्यसका बावजुद पनि तपाईहरूको साथ सहयोगले गर्दा यस संस्थालाई आर्थिक रूपमा सबल र सक्षम बनाउन सहयोग गर्नुभएकोमा सबै सेयर सदस्यहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आर्थिक मन्दीलाई मध्यनजर गर्दै फजुल खर्च तथा जथाभावी लगानी गरी धेरै प्रतिफलको आशामा फस्नुभन्दा थोरै थोरै भए पनि बचत गरी नियमित प्रतिफल हासिल गर्नुहोस् भन्न चाहन्छु। आर्थिक वर्ष 2080-81 मा योजना राखे अनुरूप दोलखा जिल्लाको जिरीमा अवस्थित एकीकृत फ्रेन्डसिप बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा शैक्षिक तथा अवलोकन भ्रमणको क्रममा त्यस संस्थाले सेयर सदस्यहरूलाई प्रदान गरेको कृषि उपज तथा विभिन्न आर्थिक सुलभ योजनाहरू हाम्रो संस्थामा पनि लागू गर्नुपर्ने देखिएको छ। साथै मिति 2081 श्रावण 28 गते भाद्र 28 गतेदेखि भाद्र 2 गतेसम्म सञ्चालित नेतृत्व विकास तथा उद्घोषण तालिमबाट प्रशिक्षण लिनुहुने सबै मित्रहरूमा हार्दिक धन्यवाद दिँदै आफूमा भएको सिप र विकास समय सापेक्ष प्रयोगलाई ल्याई जीवनको उन्नति एवं आर्थिक प्रगतिको लागि सदाको लागि पर्नेछ। संस्थामा अवलोकन तथा तालिमहरू राखी आर्थिक एवं सामाजिक रूपमा अबल बनाउन आवश्यक योजनाबद्ध रूपमा यो संस्था अघि बढिरहेको छ। अब म यस वर्षको आयव्यय प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2080-81 असार मसान्तसम्मको संस्थाको आर्थिक कारोबारको यथार्थ विवरणहरू यहाँहरूको सामु पेश गर्न चाहन्छु। मिति 2077 साल असोज 27 गतेको दिन जम्मा 30 जना सेयरधनी साथीहरूको जम्मा पुँजी रु 20 लाखबाट स्थापना गरिएको यस संस्थामा हाल जम्मा 59 जना सेयर सदस्यहरूलाई गोलबद्ध गर्न सक्षम भयौँ। यस संस्थामा 3 जना कर्मचारीहरू मेरुदण्डको रूपमा रही सहकारी नीति नियम र सिद्धान्तमा आधारित भएर क्रियाशील हुनुहुन्छ। हाम्रा सम्पूर्ण सेयर सदस्यहरूबाट आर्थिक वर्ष 2080-81 मा आइपुग्दा कुल सेयर पुँजी 93,71,900 मात्र रकम सङ्कलन गर्न सफल भयौँ।
निक्षेप सङ्कलन। संस्थाले आर्थिक वर्ष 2080-81मा सदस्यहरूबाट विभिन्न प्रकारका खातामा गरी रु 1,63,30,500 501 रु 1,63,03,506.32 32 पैसा रकम बचत सङ्कलन गर्न सफल भएका छौँ। ऋण लगानी तथा असुली। ऋण लगानी तथा असुली यस आर्थिक वर्ष 2080-81मा सबै शीर्षकमा गरी भएको कुल ऋण लगानी रु 2,33,35,900 रकम सङ्कलन गर्न सफल भएका छौँ। खुद नाफा। संस्थाले यस वर्ष नाफा रु 9,86,869.332 पैसा रकम नाफा भएको छ। गत वर्षको तुलनामा यस वर्ष आर्थिक उन्नतितर्फ गइरहेको देखिन्छ। सेयरधनी महानुभावहरू, अब म आर्थिक वर्ष 2080-81 को यथार्थ आय व्यय बजेट तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। पुँजी तथा दायित्व। सेयर पुँजी गत वर्ष 90,83,000 रहेको छ भने यस वर्ष 93,71,900 रहेको छ। साधारण जगेर्ना कोषमा गत वर्ष 79,501.44 पैसा रहेको छ भने यस वर्ष 3,26,26,218.77 पैसा रहेको छ। अन्य कोषहरू गत वर्ष 2,38,00,504.31 पैसा रहेको छ भने यस वर्ष 8,45,392.2 पैसा रहेको छ। निक्षेप हिसाब बचत 1,23,51,893.52 पैसा रहेको छ भने यस वर्ष 1,63,30,506.32 पैसा रहेको छ। अन्य दायित्व तथा व्यवस्थाहरू गत वर्ष 25,774 रहेको छ भने यस वर्ष 64,463.83 पैसा रहेको छ। सम्भावित नोक्सानी व्यवस्था कर्जा गत वर्ष 3,63,535 रहेको छ भने यस वर्ष 6,39,085 पैसा रहेको छ। सम्भावित नोक्सानी व्यवस्था पुँजी तथा दायित्व जम्मा। सम्भावित नोक्सानी व्यवस्था कर्जामा गत वर्ष 3,63,535 रहेको छ भने यस वर्ष 6,39,085 पैसा रहेको छ। पुँजी तथा दायित्व जम्मा 2,21,42,208.27 पैसा रहेको छ भने यस वर्ष 2,80,77,565.97 पैसा रहेको छ। सम्पत्तितर्फ नगद मौजदाता गत वर्ष 8,27,781 रहेको छ भने यस वर्ष 32,19,217.43 पैसा रहेको छ। बैङ्क मौजदाता गत वर्ष 10,77,798.11 पैसा रहेको छ भने यस वर्ष 8,26,289 रहेको छ। लगानी हिसाबमा गत वर्ष 0 थियो भने यस वर्ष पनि 0 नै रहेको छ। ऋण लगानी कर्जा गत वर्ष 1,99,72,460 रहेको छ भने यस वर्ष 2,33,35,910 रहेको छ। सम्पत्ति स्थिर गत वर्ष 2,68,00,738.35 पैसा रहेको छ। यस वर्ष 2,43,00,628.55 पैसा रहेको छ। अन्य सम्पत्ति गत वर्ष 30,00,733.95 पैसा 30,733.95 पैसा रहेको छ भने यस वर्ष 13,545.13 पैसा रहेको छ। जम्मा सम्पत्तितर्फ जम्मा 2,21,77,448.41 पैसा रहेको छ भने यस वर्ष 2,76,38,590.11 पैसा रहेको छ। व्ययतर्फ ब्याज खर्च गत वर्ष 10,44,660.21 पैसा रहेको छ भने यस वर्ष 12,65,775.75 पैसा रहेको छ। कार्यालय भाडा खर्च गत वर्ष 1,23,120 रहेको छ भने यस वर्ष 1,15,560 रहेको छ। अफिस पोसाक खर्च पदाधिकारी समेत 2,61,530 रहेको छ भने यस वर्ष 48,720 मात्र रहेको छ। लेखा परीक्षण शुल्क 11,000 गत वर्ष 11,300 रहेको छ भने यस वर्ष 10,000 मात्र रहेको छ। मसलबन्द तथा स्टेसनरी खर्च गत वर्ष 10,00,835.75 पैसा रहेको छ भने यस वर्ष 23,555 रहेको छ। टेलिफोन सञ्चार महसुल गत वर्ष 20,772 रहेको छ भने यस वर्ष 23,658 रुपियाँ रहेको छ। साधारण सभा खर्च गत वर्ष 1,30,848 रहेको छ भने यस वर्ष 1,70,700 रहेको छ। कागजपत्र छपाई खर्च गत वर्ष 6,470 रहेको छ भने यस वर्ष 36,350 रहेको छ। खाजा खर्च गत वर्ष 6,620 र यस वर्ष 12,245 रहेको छ। सफ्टवेयर क्लाउड ब्याङ्किङ खर्च गत वर्ष 16,380 रहेको छ भने यस वर्ष 17,916 रहेको छ। अफिस खर्च चन्दा तथा सहयोग गत वर्ष 10,000 रहेको छ भने यस वर्ष 14,000 रहेको छ। व्ययतर्फ जम्मा 24,66,64,452.97 पैसा रहेको छ भने यस वर्ष 26,46,305.75 पैसा रहेको छ। अन्तमा यस सहकारीमा बढीभन्दा बढी आर्थिक कारोबार गरी संस्थालाई आर्थिक उन्नतितर्फ लग्नको लागि सबै सेयर सदस्यहरूमा विनम्र अनुरोधका साथ आजको यस चौथो वार्षिक साधारण सभामा तपाईहरूको आफ्नो अमूल्य सुझावहरू दिएर संस्थालाई अझ सक्रिय र गतिशील बनाउन समेत सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। मेरो प्रतिवेदनमा केही कमी कमजोरी भएमा उचित सल्लाहको आशा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी, जय तोखा युवा।